अहिले हामी बागलुङमा छौँ, उकालो चढिरहेछौँ। पछाडि सरहरू पनि हुनुहुन्छ, आउँदै हुनुहुन्छ। हेलो।
प्राकृतिक सम्पदाले भरिएको हाम्रो देश नेपाल। यो झरनालाई हेर्नुहोस् त, कति रमाइलो लाग्छ। हामी यहाँ जब पुग्यौँ हामीलाई लाग्थ्यो हामी स्वर्गीय आनन्द लिइरहेका छौँ। हामी आज मुक्तिनाथ भ्रमणको क्रममा छौँ। त हामी मुक्तिनाथ हिँड्दै गर्दा धेरै दुःख कष्टहरू हामीले भोगेका थियौँ। यो बाटोमा हिँड्दै गरेको गाडी हेर्नुभएको छ, जुन गाडी अगाडि जान नसकेर पछाडि आउँदै अगाडि जाँदै गरिरहेको छ। यस्ता अप्ठ्यारा ठाउँहरू त पर्याप्त मात्रामा छन्। कहिले गाडी कहिले मोटरसाइकल गर्दै हामी मुक्तिनाथतर्फ लागिरह्यौँ। बाटो साँघुरो, अप्ठ्यारो, उकालो र धुलो अनि सँगसँगै हिलो पनि।
सबभन्दा साँगुरिएर बगेको ठाउँ तपाईँको त्यहाँ जानुभयो भने त्यहाँ भित्रबाट ढुङ्गाको चट्टान भित्रबाट चाहिँ कालीगण्डकी बगेको त्यहाँ देख्न सक्नुहुन्छ। तपाईँ गएर त्यहाँ अवलोकन गर्न सक्नुहुन्छ।
पुरा मुक्तिनाथ यात्रा फर्किँदै फर्किँदैको हो। अहिले हामी एउटा झरनामा बसिरहेका छौँ। त्यो पनि कस्तो झरना भन्नुहुन्छ भने झोलुङ्गे पुलको तल काली नदीको डाइरेक्ट झरना। यो तल गएर तपाईँ हेर्न सक्नुहुन्छ, यसलाई झरना भन्न मिल्छ। ठुलो नदीको ठुलो झरना, यति आनन्द लागेको छ, यति मनमोहक दृश्य छ।
मजा त कहाँ सर, ठिक भयो
हामी त हावामा उडेका छौँ यार। मेरो बाइक बिग्रिएको छ,
भिडियो
भिडियो हो।
अहिले बाइक बिग्रेको भएर बनाउँदैछौँ।
यो हेर्नुहोस्, यस्तो रमाइलो ठाउँ रहेछ।
अहिले यो भट्ट बिग्रियो।
यो यस
बाइकमा आउँदा पम्प सम्प सब टुल बक्सहरू बोकेर आउँदा दुःख भन्ने केही पनि छैन।
तपाईँहरूलाई यस्तो मनोरम दृश्यहरू चाहिँ अवलोकन गराइरहेका छौँ। ल हेर्नुहोस्, यतै टल्केको हिमाल। हाम्रो ग्रुप चाहिँ अत्यन्तै ठुलो ग्रुप छ। पछाडिबाट अरू साथीहरू पनि आउँदै हुनुहुन्छ। हाम्रो उहाँहरूलाई वेटिङ पनि गरिरहेको अवस्था हो। स्याउ त मुस्ताङ आएर स्याउ नखाइकन के खाने हो त नि नेत्र सर? ल न ल न, खुवाउनु न सर स्याउ।
स्याउ खाएर मजाले रमाइलो गरेर आएको नि।
स्याउ खाएर भ्याउ पाइएन भने अलिक केही हुन्छ नि फेरि। पुरै रुखो डाँडा काँडा कोही हरियो भन्ने चिज चाहिँ खासै देख्न पाइएको छैन। हावा फेरि अत्यन्तै चलिएको छ, उडाउने हावा छ।
मुक्तिनाथमा हामी आएका छौँ। यहाँ धेरैको भिड लागेको छ, हामीले यहाँ देखाइरहेका छौँ। हामीसँगै आउनुभएको एकजना साथी हुनुहुन्छ, उहाँ भर्खरै 108वटा धाराबाट नुहाएर आउनु भएको छ। उहाँलाई सोधौँ केही कुरा, कस्तो लागिरहेको छ हजुरलाई?
मजा लाग्यो सर, छ सर। नवलपरासीदेखि आएर यो पवित्र धाम मुक्तिनाथमा 108वटा धारा नुहाएर अब हामी दर्शन गर्दैछौँ। एकदम मन आनन्दित छ सर।
अनि यो मौसम हो
मौसम चिसो छ, चिसो मौसम भए तापनि यो आस्थाले गर्दा तपाईँको चाहिँ एकदम मन आनन्दित, चङ्गा एकदम। अहिले यत्तिकै नाङ्गै बस्दा पनि एकदम चङ्गा छ।
मुक्तिनाथको यो अहिले यहाँ देखिएको छ तल 108वटा धारा। यो 108वटा धारामा नुहाएर आइयो। यहाँ कुण्ड पनि रहेछ, एउटा दुईवटा कुण्ड रहेछ। त्यसमा गएर डुबुल्की मार्नुपर्छ भन्ने एउटा पुरानो धार्मिक परम्परा रहेछ। त्यही अनुसारै 108वटा धारामा नुहाइयो पनि र गएर डुबुल्की पनि मारियो। जाडो पनि भएको छ तर रमाइलो लागेको छ। मोटरसाइकलबाट त्यति परबाट आइयो, कहीँ ब्रेक नलाग्ने, कहीँ बाइक पङ्चर हुने दुःख पनि भोगियो, तर साथीहरूसँग आउँदाखेरि धेरै रमाइलो लागेको छ। साँच्चीकै यो मुक्तिनाथको मन्दिरमा शक्ति रहेछ, त्यही भएर हामी यहाँ आउन सकियो। र आज यो चिसो पानीमा नुहाइयो, एकछिन त भनन नै गरायो, टुपुल्की मारेर साँच्चै अन्तिमै रहेछ कि चाहिँ यहीँ पनि गरायो, तर अहिले चाहिँ आनन्द लागेको छ। नुहाएर सकिसकेपछि रमाइलो भएको छ। अहिले हामी पातालगङ्गा देवीको मन्दिरमा आइरहेका छौँ। यहाँ चाहिँ नदी छैन, तर यहाँ मन्दिरबाट चाहिँ नदी बगेको ठुलो आवाज सुन्न सकिन्छ। त्यो ठाउँमा आइरहेका छौँ हामी अहिले।
अनि कान थाप्नुहोस् राम्रोसँग।